साहुजी, मलाई आधा किलो मासु राखिदिनुहोस्।
भन। साला भात पुरानो पैसा देऊ न पहिला, अनि मात्र लैजा।
सुन त,
के भन्?
हेर, म तिमीलाई धेरै माया गर्छु, त्यही भएर तिम्रो पछाडि लागेको। आखिर किन बुझ्दैनौ तिमी मेरो माया?
माया पहिला तिम्रो अनुहार हेरेको छ कस्तो छ भनेर, त्यसपछि मात्र मायाको कुरा गर्नु। अबदेखि अनुहार यहाँ देखायो भने राम्रो हुने छैन, बुझिस्?
सर नमस्ते।
ओहो हाकिम साहब, तपाईँ अफिस आउनु भएको? तपाईँको अफिस आउने टाइम यही हो? तपाईँको यहाँ काम छैन, मैले अर्को मान्छे राखिसकेँ तपाईँको बदला। अब तपाईँ जे मन लागेको छ गर्नुहोस्, ओके?
हेलो।
हेलो,
को बोलेको?
म तपाईँको छोरा रामे।
थुक्क गधा, काठमाडौँ गएर तैँले खुब ठुलो काम गरेछस् है। हाम्रो लागि त मरिसकिस्। अबदेखि आइन्दा फोन गर्लास् त्यहाँ।
छोरा, मेरो बुढेसकालको सहारा तँ नै हो। कहिले छोटो बुद्धि नगरिस्। तँलाई केही भइहाल्यो भने त म पनि बाँच्दिनँ नि फेरि।
आमा, मैले जागिर खान थालिसकेँ नि। यो महिना यति मात्रै बचेको। यो पैसाले तपाईँ दबाई किनेर खानु, अर्को महिना अलि धेरै पठाउँछु नि है आमा।
आइन्दादेखि तैँले यसरी पैसा चोरिस् भने तेरा सारा बङ्गारा मैले गनिदिन्छु, बुझिस्?
ओ तिमी यहाँ? थाहा छ मैले बिहे गरेँ नि, तिमीसँग उहिले मैले बिहे गरे भए कुकुरले नपाउनु दुःख पाउँदो रहेछ नि। अहिले त मेरो बुढाले महिनाको 70,000 कमाउँछ, घर छ, गाडी छ, एकदम खुसी छु म।
प्रोफेसर, तिमी उहाँलाई चिन्छ? उहाँ त मेरो बोस हो नि।
बस।
मैले भन्थेँ नि उहाँको बारेमा, पहिला एउटीसँग धेरै माया गर्नुहुन्थ्यो अरे, तर उहाँसँग धनी सम्पत्ति नभएको कारणले उहाँलाई छोडेर गयो।
गरिबमा बितेको बालापन, आफन्तबाट मिलेको अपमान, पराईबाट मिलेको तिरस्कार, मायामा मिलेको बिछोड र दोस्तीमा मिलेको विश्वासघातले नै मानिसलाई समयभन्दा पहिले नै परिपक्व र सक्षम बनाउँदछ।